यो बुटवल हामी मणिमुकुन्द सेन उद्यानमा आएका छौँ, फुलबारी। तपाईँहरूलाई यहाँको सिनहरू देखाइरहेका छौँ हामी। यतातिर यो नरिवलको बोटहरू अनि यो आँप एकदमै पुस्तौँ भइसकेको यो आँपको बुटा पाक्दैछ यतातिर। यहाँ यो सानो बुटा चाहिँ
यो त फलिरहेछ त।
यहाँदेखि छैन यताबाट। हामी यता अगाडि मन्दिर प्रस्थान गर्दैछौँ र यसको सिधै अगाडि चाहिँ जनावरहरू, राष्ट्रिय जनावरहरू छन् है त। त्यो पनि तपाईँहरूलाई प्रत्यक्ष हामी देखाउन गइरहेका छौँ। विगत म लगभग 15 वर्ष अगाडि आउँदाखेरि यस्तो थिएन, अहिले चाहिँ धेरै परिवर्तन भएको अवस्था छ यहाँ। यो देख्न सक्नुहुन्छ नरिवल फलिरहेछ होइन, यो भर्खर फल्न लागेको यो सानो रुख हो। यहाँबाट छैन बाटो, यताबाट। र यो बेलपत्रको बुटा कतिले चिन्नुहुन्छ होइन, यसलाई चाहिँ बेलपत्र भन्छ है त। ठुल्ठुलो गाना पनि फलेको अवस्था छ यो माथि देख्न सक्नुहुन्छ तपाईँहरू। जुम गरेर देखाइदिन्छु। हामी यता जू जाँदैछौँ है त। यता पुरानो बुढो भइसकेको छ रुखहरू, अनि झरिरहेको छ, पाकेर आएको माङ्गरले खाएको अवस्था छ यो। यताबाट रहेछ बाटो। यहाँ चाहिँ बुद्धको मूर्ति रहेको छ होइन अगाडि। यो पनि नयाँ अहिले स्थापना गरेको रहेछ, पहिला थिएन यो। मदन वाटिका।
मदन आर्ट्स टिका।
के अरे
हजुर।
के को अरे, के को भन्दै थियो भुलिगएँ। अनि यस्तो यस्तो छ नि योहरू अहिले सब नयाँ बनाएको, यो पहिला थिएन। योदेखि लिएर योहरू छ नि, त्यो थिएन, यस्तो थिएन पहिला, एकदम सिम्पल थियो, यो थिएन होइन। सब जस कति 3-4 वर्ष भयो होला यो बनाएको, त्यो त पहिला थिएन। पहिला पार्क यो त्यो पुरानो पुरानो आँपको थियो बुटो, अन्त त्योहरू केही पनि थिएन। अहिले चाहिँ धेरै परिवर्तन भएको छ। यो भवनलाई पनि चिटिचाट पारेको छ, राम्रो बनाएको छ। फुलबारी एनिमल यता जाने ठाउँ हो। यता तपाईँहरूलाई प्रत्यक्ष हामी लाइभ मार्फत देखाउँछौँ साथीहरू है। बाघहरू, जरायोहरू, बुट्टाहरू सबै छ यहाँ। मणिमुकुन्द सेन उद्यानमा स्थापित फुलबारी एनिमल कर्नरको समुद्घाटन पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपमहासचिव माननीय सांसद श्री विष्णु प्रसाद पौडेलज्यूबाट सुसम्पन्न भयो। मिति 2073 साल पौष 23 गते शनिबार रहेछ है। धेरै भएको छैन। यता हेर, के अरे यो?
जरायो।
त्यो बुढाहरूको सिँगाहरू कति वर्ष भयो त्यो अनुसारले पलाउँछ अरे के।
मिर्गा। मिर्गा।
श्री मणिमुकुन्द सेन परिवारको भवन उद्घाटन। यहाँ चाहिँ नुहाउने हो कि के हो? नुहाउन पाइन्छ यहाँ? नुहाउने?
नुहाउने।
के हो यो?
यहाँदेखि सुरु भयो यो के अरे सानो के खरायो भन्छ यसलाई, कि यो कुन खरायो यहाँ लेख्यो होला त।
ऱ्याबिट। ऱ्याबिट हो।
अर्जेन्टिना, पेरु, ब्राजिल, ए पेरु पो रहेछ यो। पाइने स्थान अर्जेन्टिना, पेरु, ब्राजिलमा। गिनी पिग भन्ने रहेछ यो। 3देखि 5 वर्षसम्म बाँच्दो रहेछ। घाँसहरू खाँदो रहेछ है, मसिना घाँसहरू, त्यो दाना नि खाइरहेको छ है। Guinea pig. Hello. ल आइज, ल ल आइज। मस्त सुतिरहेको छ। थोरै थोरै क्लिप ट्याक्क देखाइदिनु। कुखुरा जस्तै छ है। दक्षिण पूर्व एसिया, भियतनाममा ग्राम यो मयुर है। रहेछ दुईवटा साना, यो नानी, दुईवटा माउ रहेछ उहाँ र उहाँ। हेर त कति ठुलो। हजुर अँ, काठमाडौँ जाउला खेल। हजुर हजुर अँ, जाउला खेल्दाखेरि स्पेस पनि अर्कै खालको छ नि, सानो उसमा अगाडि कस्तो जोरा पर बसिरहेको छ यहाँ दुइटा यार। हेर त, जुम गर, त्यो कुनाको देखाइदिनु न, हेभी छ। 28 दिन तिम्रो एक महिनामै गर्दो रहेछ है खरायोले। औसत आयु भनेको 5 वर्ष अरू ठाउँमा पाइन्छ। चिल्नै होला यो। एक्लै रहेछ बिचरा। ए एउटा जोडी रहेछ नि, उहाँ बसिरहेको छ। अब आइ गर्दैछ तँलाई